परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ। यो जीवनमा पापमा बिताउनलाई होइन, परमेश्वरलाई इमान्दार भएर देखाउनलाई र परमेश्वरको लागि काम लाग्ने भाँडो हुनलाई, परमेश्वरको लागि स्वर्गको लागि चाहिने भाँडो हुनको लागि, चाहिने व्यक्ति हुनको लागि यो जीवन जिउने हो। पवित्र हुने प्रयत्न गर, किनभने पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्न, परमेश्वरसँग हिँड्न, परमेश्वरको आशिष महसुस गर्नको लागि पवित्रता, ईमानदारीता, निर्दोष जीवन अति आवश्यक छ। हालेलुया। दुई शक्ति हाम्रो जहिले पनि छेउमै हुन्छ, एउटा स्वर्गदूत हुन्छन्, एउटा भूतहरू हुन्छन्। तर हामीले कन्सियस के हुनु पर्यो? म दुष्टलाई मौका दिन्न। जहिले पनि होसियार हुनु पर्यो चाल ढङ्गमा। चाहे हामी एक्लै हौँ, चाहे हामी जङ्गलमा हौँ, चाहे हामी घरमा हौँ, जहाँसुकै होस्, परमेश्वर चाहनुहुन्छ कि हाम्रो आचरण, हाम्रो दिमाग, हाम्रो चाल, हामी सबै कुरा चाहिँ के भएको? शुद्ध भएको, इमान्दार भएको, निर्दोष भएको परमेश्वर चाहनुहुन्छ। हामी साधारण व्यक्ति होइनौँ, हामी स्वर्गका मानिसहरू हौँ। हामीले मुक्ति पाइसक्यौँ, हामी पवित्र आत्माको मन्दिर हौँ। परमेश्वर हामीसँग बस्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर बस्ने मन्दिर चाहिँ इमान्दार, निर्दोष र पवित्र हुनु जरुरी छ। बिताउनेछु, चाहे हामी एक्लै हौँ, चाहे हामी जङ्गलमा हौँ, चाहे हामी घरमा हौँ, जहाँसुकै होस्, परमेश्वर चाहनुहुन्छ कि हाम्रो आचरण, हाम्रो दिमाग, हाम्रो चाल, हामी सबै कुरा चाहिँ के भएको? शुद्ध भएको, इमान्दार भएको, निर्दोष भएको परमेश्वर चाहनुहुन्छ। हामी साधारण व्यक्ति होइनौँ, हामी स्वर्गका मानिसहरू हौँ। हामीले मुक्ति पाइसक्यौँ, हामी पवित्र आत्माको मन्दिर हौँ। परमेश्वर हामीसँग बस्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर बस्ने मन्दिर चाहिँ इमान्दार, निर्दोष र पवित्र हुनु जरुरी छ। सबैले भन्नुहोस्, म मन्दिर हुँ। अनि यो मन्दिरमा आशिष यति परमेश्वर दिन चाहनुहुन्छ, तर मन्दिर चाहिँ दुईटा रूप भएको मन्दिर भयो भने झ्याउ हुन्छ। एउटा संसारिक पनि फुलै, संसारिक लोभ पनि यहीँ छ, संसारिक बेइमानी यहीँ छ, अपवित्रता पनि यहीँ छ, यता चाहिँ येशू पनि यहीँ हुनुहुन्छ। अनि यस्तो किसिमको चाहिँ गडबड मन्दिरमा भयो भने त्यो मन्दिरमा आशिष नआउन सक्छ। त्यसकारण परमेश्वर चाहनुहुन्छ कि यो पवित्र आत्माको मन्दिर चाहिँ पवित्र भएको। आमेन। अनि हरेक चालहरूमा हामी चाहिँ इमान्दार र निर्दोष भएको चाहनुहुन्छ। त्यही भएर दाउदले भन्छन्, चाहे म एक्लो हौँ, चाहे अँध्यारोमा होस्, चाहे देखिने भिडमा होस्, म आफ्नो आचरण, म मेरो व्यवहार शुद्ध राख्नेछु। हालेलुया। अनि यहाँनिर दोस्रो सामुएल 22 अध्यायको 26 पदले भन्छ, वफादारप्रति तपाईँ वफादार र निर्दोषसँग तपाईँ निर्दोष प्रकट हुनुहुन्छ। भन्न चाहेको कुरा, यदि तपाईँले आफ्नो चाल ढङ्गलाई निर्दोष राख्नुभयो भने परमेश्वर तपाईँ कहाँ एकदमै बलियो प्रकट भएर तपाईँलाई भयङ्कर सहायता गर्नुहुनेछ। वफादारप्रति, इमान्दारप्रति, निर्दोषप्रति म पनि त्यही किसिमको व्यवहार गर्नेछु र त्यस्तै किसिमले म प्रकट हुनेछु। इमान्दारप्रति उहाँ पनि इमान्दार भएर प्रकट हुन चाहनुहुन्छ। आमेन। अनि हितोपदेश 28:20 भन्छ, इमान्दार मान्छेले बेसरी आशिष पाउँछ। सबैले भन्नुहोस् त, इमान्दार मान्छेले बेसरी आशिष पाउँछ। त्यो भने के हो? तपाईँको जीवनमा आशिषहरू आएन, त्यसो भए इमान्दारिताको लक्ष्य बनाउनुहोस्। कतै चाल ढङ्गलाई चेक गर्नुहोस्, कतै म छु कि, किनभने संसार यति दुष्ट छ, संसारको कुरा हामीमा प्रभाव परेर झुटो बोल्न केही जस्तो लाग्दैन, पाप पनि केही जस्तो लाग्दैन, बेमानी पनि केही जस्तो लाग्दैन। तर संसारले हामीलाई प्रभाव पारिराखेको छ। स्वर्गद्वारा हामी प्रभावित भएर संसारका मान्छेलाई हामीले प्रभाव पार्ने हो नि त। स्वर्गको प्रभाव हामीले छोड्ने हो, पवित्रताको प्रभाव हामीद्वारा बग्नुपर्ने हो। स्वर्ग कस्तो छ हामीद्वारा देख्नुपर्ने हो। आनन्द कस्तो हुन्छ हामीद्वारा, चङ्गाई हामीद्वारा, गवाईहरू हामीद्वारा, असम्भव कुरा सम्भव हामीद्वारा स्वर्ग देखिनुपर्ने। तर समस्या के भएको छ? संसारले प्रभाव पारेर विश्वासीहरूलाई अशुद्ध बनाइदिएको छ। त्यस कारणले गर्दा हामी स्वर्गको सबै शक्ति र अधिकार बोकेर, आशिष बोकेर संसारलाई प्रभाव पार्ने हो। अलौकिक पवित्र आत्माको शक्ति हामीसँग छ, त्यो शक्तिले हामीले संसारलाई प्रभाव पार्ने हो। मैले अघि भने तपाईँहरूलाई म ग्यारेन्टी दिन्छु, यो ढोकाबाट यदि तपाईँको जीवनमा चङ्गाई हुनु भएन भने आज नजानुहोस्, किनभने येशू यहीँ हुनुहुन्छ, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ, उहाँले ढाँट्नुहुन्न अनि आजै गर्नुहुन्छ। प्रभुको लागि धेरै ठुलो सम्भव असम्भव छैन, तर तपाईँ नम्र भएर कतिपय निको हुँदैन, किन? हृदय कठोर हुन्छ, हाम्रो चाहिँ धेरै गडबडहरू बसेको हुन्छ, दिमागमा संसार भरिएको हुनसक्छ, हाम्रो चाहिँ हामी चङ्गाई लिनलाई तयार नभएको पनि हुन सक्छौँ। उपवास बस्नुको कारण त्यही हो, संसारिक कुराबाट टाढा रहेर स्वर्गसँग नजिक भयौँ भने, संसारी मोबाइलबाट टाढा। यदि उपवास बस्नुभयो, बाइबल पढ्नु भएन र प्रार्थना गर्नु भएन भने हडताल मात्रै हो, कामै छैन, त्यो भोगो बसेर काम छैन। मोबाइलबाट टाढा, वचनसँग नजिक, प्रार्थनामा नजिक, परमेश्वरकोसँग नजिक, अनि हामी आफैलाई तयार गर्छौँ नम्र भएर, तपाईँको आशिष लिनको लागि म तयार भएको छु है प्रभु, म तयार छु है प्रभु भनेको, उहाँको चरणमा गएको। उहाँ त आशिष दिन, चङ्गाई दिन, शान्ति दिन, छुटकारा दिन, विजय दिनको लागि उहाँ तयार हुनुहुन्छ। अहिले उहाँ तयार हुनुहुन्छ, तर हामी लिन तयार छौँ कि छैनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। खोलामा पानी बगिरहेछ तर घर पानी आएको छैन, किन? पाइप भएन, विश्वास भएन, त्यहाँ केही न केही भएन। त्यसले गर्दाखेरि चङ्गाई त यहाँ तपाईँहरूको बिचमा बगिराखेको छ, आशिषहरू बगिराखेको छ, तर घर आएन, आफ्नो जिउमा आएन भने के गडबड भयो, कहाँ शङ्का गरे कि कसैसँग तितो पिरो छ कि, त्यतातिर आफूले आफ्नो चालढङ्ग चेक गर्नुपर्ने हुन्छ। आमेन। बाइबलले के भन्छ? तिमीहरूका पिता सिद्ध भए चाहिँ तिमीहरू पनि सिद्ध हुने कोसिस गर, सिद्ध हौ भन्छ, सिद्धताको लक्ष्य राख भन्छ। मत्तीको पुस्तक 5:37 भन्छ, तिमीहरूको हो भने हो, होइन भने होइन होस्, बाँकी दुष्टताबाट आउँछ, बाँकी शैतानबाट आउँछ, तिमीहरूको चाल ठिक होस्, धेरै बढ्ता नबोल, हो भने हो भन, होइन भने होइन भन, धेरै कुरा गरे ठिक छैन, चाल निर्दोष र ठिक होस् भन्न चाहेको, बोली पनि ठिक होस् भन्न चाहेको। त्यो भएर येशूले एक दिन आफ्ना चेलाहरूको लागि प्रार्थना गर्नु, यूहन्ना 17 अध्यायको 15मा तिनीहरूलाई आफ्ना मानिसहरूको लागि प्रार्थना गर्नुभयो, तिनीहरूलाई स्वर्ग लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर दुष्टबाट अलग राख्नुहोस्, दुष्टताबाट अलग राख्नुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यो भने के हो? दुष्टता यति धेरै छ कि त्यसको प्रभावले मान्छेहरू धेरै प्रभावित छ। त्यो भएर येशूको प्रार्थना एउटा त्यही थियो, हे प्रभु यिनीहरूलाई दुष्टबाट अलग राखिदिनुहोस्, दुष्टले छुन नपाओस्, दुष्टले प्रभाव पार्न नपाओस्, दुष्टले यिनीहरूको जीवनमा दुष्टता बनाउन नपाओस्, यिनीहरू पवित्र भएर जिउन सकुन्, शैतानले त छुन पनि नसकोस् यिनीहरूलाई भन्ने येशूको धारणा हो। सबैले भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हुँ, दुष्ट मेरो नजिक आउन र छुन पनि सक्दैन, त्यसको अधिकारै छैन। आमेन। त्यस कारणले अनि फेरि यस्तो मन्दिर भए तापनि हामीसँग यो शारीरिक आँखा छ, अनि शारीरिक कान छ, शारीरिक जिब्रो छ, अनि यो संसार एकदमै पतित र भ्रष्ट संसार हाम्रो अगाडि छ। त्यस कारणले हामी छिटै आँखाको अभिलाषामा, जीवनको सेखीमा, जीवनको त्यो घमण्डमा, शरीरका अभिलाषाहरूतिर हामी छिटै फस्ने सम्भावना हुन्छ। त्यस कारण हरेक दिन हाम्रो दिमागलाई के बनाइराख्नुपर्छ? नवीकरण, वचनले नवीकरण गरिराख्नुपर्छ। हे मेरो प्राण, आँखाबाट मैले मेरो पाप पस्न नपाओस्, जे हेर्छु मैले, है दिदीबहिनीलाई हेर्दा बित्तिकै आफ्नो कि आमा या दिदी बहिनी सम्झ, दाजुभाइलाई मेरै दाजु हुन् भन्ने सम्झ, कुवाक्यले नहेर भन्छ नि बाइबलले। आमेन। त्यस कारण एकदमै आफ्नो आँखालाई, आफ्नो कानलाई, आफ्नो शरीरलाई, आफ्नो सेकी र घमण्डलाई एकदमै हामीले कन्ट्रोल गरेर अथवा हामीले चाहिँ एकदमै जोगिनुपर्छ। पहिले यूहन्ना 2 अध्यायको 15 र 16 भन्छ, संसारमा पापमा फस्नुका यी मुख्य कारणहरू हुन्। सबैभन्दा बढी पापमा फस्नुको कारण के? देखेर। त्यसपछि बिस्तारै शरीरका अभिलाषा र घमण्ड पनि आउँछ। त्यस कारणले हामीले चाहिँ हाम्रो जीवनमा निर्दोष जीवन, इमान्दारी जीवन हुनुपर्छ। अघि मैले भने हितोपदेश 28:20 भन्छ, इमान्दार मान्छेले बेसरी आशिष पाउनेछ। येशू प्रभुले पनि भन्नुभयो, जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो थोरै कुरामा बेमान छ भने त्यो धेरैमा पनि बेमान हुन्छ। हालेलुया। त्यसकारण हाम्रो सानातिना चालढङ्गहरू हामीले इमान्दार बनाउनुपर्छ। हामी इमान्दार चालमा चल्नुपर्छ। यहाँनिर लुकाको पुस्तक 19 अध्यायमा हेऱ्यौँ भने एकजना मालिकले केही नोकरहरूलाई परदेश जानुभन्दा पहिला उपहारहरू दिए। ल तिमी 5 सिक्का दिन्छु, केही व्यापार गर। अर्कोलाई 10 सिक्का दिए, अर्कोलाई 2 सिक्का दिए, अर्कोलाई एउटा सिक्का दिए। त्यसपछि के भइदियो? एक पाउनेले 2 ल्याएर दियो, 2 पाउनेले 4 ल्याएर दियो, 5 पाउनेले 10 ल्याएर दियो। मैले तपाईँलाई 5 दिनुभएको थियो, मैले 10 बनाएँ। अरू 10 पाउनेले के गर्यो? तपाईँले 10 दिनुभएको थियो, मैले 20 बनाएँ। तर एउटा पाउनेले लुकाएर राख्यो। अनि 10 पाउनेलाई 5 पाउनेलाई डबल गर्नेलाई उहाँले के भन्नुभयो? तिमीहरू सानो कुरामा इमान्दार भयौ, अब 10वटा सहर दिन्छु, अब 5वटा सहर दिन्छु, ठुलो जिम्मेवारी दिन्छु उहाँले भन्नुभयो। त्यस कारणले परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ। यो जीवनमा पापमा बिताउनलाई होइन, परमेश्वरलाई इमान्दार भएर देखाउनलाई र परमेश्वरको लागि काम लाग्ने भाँडो हुनलाई, परमेश्वरको लागि स्वर्गको लागि चाहिने भाँडो हुनको लागि, चाहिने व्यक्ति हुनको लागि यो जीवन जिउने हो। हामी किनिएका व्यक्ति हौँ। हाम्रो खुसी खुसी जीवनमा चलाउनु हुँदैन। बरु नजिकको मान्छेलाई, प्यारो मान्छेलाई भन्नुपर्छ, कहिलेकाहीँ गएर भन्नुहोस्, म तिमीलाई धेरै माया गर्छु, मेरो कमजोरी भनिदेऊ न। कमजोरीहरू लेख्नुहोस्, राम्रो पक्षहरू लेख्नुहोस् र कमजोरीहरूलाई तपाईँले बिस्तारै हटाउँदै जानुहोस्, राम्रा पक्षहरूलाई बढाउँदै जानुहोस्। तपाईँको जीवन उस्तै हुने छैन, तपाईँ धेरै आशिषित हुनुहुनेछ। आमेन। त्यस कारण हाम्रो जीवन चाहिँ यो मन्दिर भएको कारणले पृथ्वीका 2 दिन अनन्तसम्म बाँच्ने प्राणी हौँ। परमेश्वरको लागि तपाईँ र मैले धेरै गर्न सक्छौँ अब, तर त्यसको लागि पहिला हाम्रो सामान्य चालढङ्ग र चरित्र एकदमै इमान्दार र निर्दोष हुनु जरुरी छ। आमेन। त्यति मात्र होइन, यहाँनिर येशू प्रभुले के भन्नुभयो? लुका 19:26 जोसँग छ त्यसलाई अझ बढी दिनेछ, जोसँग छैन त्यससँग भएको पनि खोसिनेछ। इमान्दारलाई अझ बढी आशिष दिने अरे, तर जो बेमान छ त्यससँग भएको पनि खोसिनेछ आउँदा दिनहरूमा। तपाईँहरूलाई म स्पष्ट भनिदिउँ, यदि बेमान भयौँ भने जे तपाईँसँग छ त्यो पनि भोलि खोसिने सम्भावना हुन सक्छ। त्यस कारणले आजै आफ्नो जीवनमा इमान्दार हुने निर्णय गर्नुहोस्, किनभने परमेश्वरले त हृदय देख्नुहुन्छ। परमेश्वर भित्र हेरेर न्याय गर्नुहुन्छ, भित्र हेरेर उहाँले विचार गर्नुहुन्छ। मान्छेले बाहिर हेर्छ आहा, तर परमेश्वरले भित्र हेरेर उहुँ। मान्छेले आहा भनेको ठाउँ परमेश्वरले उहुँ मैले देखिनँ सक्छ। त्यस कारणले अनुहार हेरेर कहिले पनि विचार गर्नु हुँदैन, परमेश्वरले व्यवहार हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले हरेकलाई आशिषमा कसैलाई पनि हरेकको भाग धनी हुने भाग हरेकलाई दिनुहुन्छ। उपदेशक 5 अध्यायले भन्छ 19मा हरेकलाई जग्गा जमिन धनी हुने मौका दिनुहुन्छ। कसैले उडाएर फालिदिन्छन्, कसैले चाहिँ झन बढाएर जान्छन्। हरेकले पक्षपात गर्नुहुन्न सृष्टिकर्ताले। नजिकको साथीलाई भन्नुहोस्, सृष्टिकर्ताले पक्षपात गर्नुहुन्न। सृष्टिकर्ताले पक्षपात गर्नु भएन। तपाईँलाई खुबी नदिने, क्षमता नदिने, धनी हुने अवसर नदिने, बुद्धि नदिने, क्षमता नहालिकन फेरि बङ्गरङ बङ्गरङ पठाउनु भएको छैन। हालेलुया। हामीसँग क्षमता छ, तर दुष्टले त्यो क्षमताहरू प्रयोग नभएको, किनभने जब हामी चाहिँ हाम्रो चालहरू, बाइबलमा यतिसम्म पनि भन्छ कि हितोपदेश 10:9 भन्छ, इमान्दार मानिस निर्धक्क भएर हिँड्छ, तर दुष्ट चाहिँ निन्द्रै लाग्दैन अरे। जसले धेरै पाप गर्छ, बेमान हुन्छ, त्यसलाई निन्द्रा नलाग्न सक्छ राति। किनभने धर्मीलाई, निर्दोषलाई, इमान्दारलाई चाहिँ ढुक्क भएर हिँड्न सक्छन्। बेमान मान्छे त्यसरी हिँड्न सक्दैन। त्यसरी दुष्टले आफैलाई दोस्याएर, दुष्टले हामीमा भएको कमजोरीलाई पक्रेर हाम्रो जीवनमा भएका हरेक खुबी लिएको जस्तो क्या, एक किसिमले काम लाग्दैनौ भनेर हाम्रो जीवन।
त्यसकारण हामी चाहिँ परमेश्वरको लागि काम लाग्ने भाँडो र आशिषित भाँडो बनाऊ। आफ्नो शरीरलाई उहाँलाई दिनुहोस्। प्रभु, मलाई बनाउने तपाईँ हुनुहुन्छ। मेरो अङ्ग प्रत्यङ्ग तपाईँले मेरी आमाको गर्भमा रच्नु भएको हो। म खुबीवान मान्छे छु, मलाई किन बनाउनु भयो? म त्यही तपाईँले गर भनेर पठाएको काम मात्रै पुरा गर्न चाहन्छु। जे कामको लागि मलाई बनाउनु भएको हो म त्यही गर्न चाहन्छु पृथ्वीमा। किनभने संसारै हात पारेर नरक गर्ने के फाइदा? संसार हात पारेर परमेश्वरको उपस्थितिबाट टाढा गर्ने के फाइदा? सदम र गमरामा जस्तै क्या। अब्रामको भतिजोको नाम के थियो? लोत। अब्रामले चाहिँ के निर्णय गरे भने प्रभु म तपाईँसँग रहन्छु है भने। तर लोतले के भने, परमेश्वर सर्मेश्वर छोडिदिउँ, म त्यो हरियो जग्गामा चाहन चाहन्छु। सदममा यति राम्रो हरियाली थियो, तर मान्छे दुष्टता थिए, परमेश्वर त्यहाँ हुनुहुन्थेन। अनि गलत ठाउँमा गयो, अनि पछि एकदमै दुःख पाए, उनीहरूको धेरै हानि भयो लोतको, किनभने गलत ठाउँमा गयो, देखिने कुरामा चल्यो, तर परमेश्वर त्यो सदममा हुनुहुन्थेन, त्यहाँ पापले भरिएको जग्गा थियो। जहाँ जानुहोस् परमेश्वरको उपस्थितिमा सधैँ बस्नुहोस्। तपाईँले गरेको काममा प्रभुको उपस्थिति होस्, तपाईँले गरेको जागिर होस् या व्यवसाय होस्, त्यहाँ प्रभुको उपस्थिति होस्। मैले भने त्यहाँ कामै भएन भने बरु त्यसलाई अभिषेक गरेर हुन्छ कि त्यो व्यापार गर्ने ठाउँमा, घरमा, जग्गामा, जागिरमा जहाँ छ भनेको जस्तै भएन भने क्यारेर हुन्छ? आत्मिक लडाइँ लडेर हुन्छ कि? हामीले चाहिँ परमेश्वर हुनुभयो भने हामी असफल, हरुवा, पीडित हुनु असम्भव छ। परमेश्वर बोकेको मान्छे पीडित व्यक्ति हुनु असम्भव छ। सबैले भन्नुहोस्, परमेश्वर बोकेको व्यक्ति हरुवा, पीडित हुनु असम्भव छ। सतावट आउला, आलोचना आउला, मान्छेले घृणा गर्ने मान्छे आउला, किनभने अन्धकार र ज्योति एकै ठाउँमा बस्न सक्दैन। तपाईँलाई घृणा गर्ने मान्छेहरू होलान्, तर जसले जेसुकै घृणा गरोस् कि सताओस् कि, तर तपाईँमा भएको परमेश्वरको आशिष, उपस्थिति, अभिषेक, आनन्द, विजय, खुसी कसैले खोज्न सक्दैन। आमेन। परमेश्वरले दिएको आशिष कसैले खोज्न सक्दैन। त्यसकारण बरु परमेश्वरसँग उभिनुहोस्, एक्लै उभिनुहोस्। भिडमा गएर हामी चाहिँ गलत मान्छेसँग, भिडमा हजारौँ मान्छेसँग सहभागी भएर गलत ठाउँमा उभिनुभन्दा बरु एक्लै उभिनु, सत्यतामा उभिनु, परमेश्वर तपाईँको साथमा होस्। आमेन। त्यस कारण इमान्दारितालाई हामीले चाहिँ लक्ष्य बनाउनु पर्छ। हरेक चालढङ्गमा इमान्दार, अँध्यारो कोठामा इमान्दार, कोही नहुँदा भिडियो हेर्ने कुरामा इमान्दार। कोही हुन्छन् ए त्यस्तो मान्छेले देख्यो भने एक व्यवहार, मान्छेले नदेख्दा अर्को व्यवहार नगरौँ। प्रभुले हर पल मलाई देख्नुहुन्छ भने जस्तै व्यवहार गरौँ। म एउटा नाटक गर्न चाहेँ ल। सोचन र मन्जिल यहाँ आऊ, एकजना व्यक्तिलाई बोलाउँछु ल, मनिषा यहाँ आऊ, मनिषा यहाँ आऊ। इसाक पनि यता कुनामा उभिएर बस्छ, यहाँनिर बस्छ। तुलसी यता आएर बस्छ, तुलसी पनि हेर। मनिषा एउटा साधारण विश्वासी भइन्, बुझ्नुभयो? अब उसको वरिपरि दुईटा सेतो स्वर्गदूतहरू हुन्छन्, एक सेकेन्ड पनि नछोड्ने। तर छेउछेउमा को हुन्छ? शैतानले चाहिँ कतिखेर खाउँ, मौका देला मौका देला भनेर शैतानले के गरिरहेछ? हेरिरहेछ। बाइबलले भन्छ तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाइहाल्नु भने गर्जने सिंह हिँड्छ, तर होसियार हौ, थाहा पाऊ तिमीहरूको नजिक भूतहरू छ भनेर। यदि मनिषाले भूत छ भनेको भए, थाहा पाएको भए के हुन्थ्यो? होसियार चालमा चल्थ्यो। तर विश्वासीले के गर्छन्? न त स्वर्गदूत छन् भन्ने महसुस गर्छन्, न त भूत छ भन्ने महसुस गर्छन्। त्यत्तिकै मेरो जिन्दगी यस्तै हो भनेर अनि लापरवाही जिउँछन्। अनि के हुन्छ? दुष्टले मौका पाउँछ। उसले पाप गर्दा बित्तिकै स्वर्गदूतहरू के गर्छन्? अलि पाखा पाखा लाग्छन्, अनि भूतहरू नजिक नजिक आउँछन्। उ उ उ उ उ उ उ अलि नजिक नजिक आऊ, नजिक। म चाहिँ बुझ्नुभयो नि, दुई शक्ति हाम्रो जहिले पनि छेउमै हुन्छ। एउटा स्वर्गदूत हुन्छन्, एउटा भूतहरू हुन्छन्। तर हामीले कन्सियस के हुनु पर्यो? म दुष्टलाई मौका दिन्न। जहिले पनि होसियार हुनु पर्यो चालढङ्गमा, ईमानदारितामा। अनि परमेश्वरको आशिष यो छोरीको जीवनमा रहन्छ। र परमेश्वरको जब ऊ चाल ढङ्ग विश्वास धार्मिकता खोजी भयो भने यिनीहरू अगाडि बढ्ने भए। अनि यिनीहरू चाहिँ ए उता जाऊ तिमीहरू चाहिँ हरेक विश्वासीले होसियार चाहिँ हुन पर्यो चाल ढङ्गमा। आमेन। व्यवहारमा मलाई कसैले देखे होइन, छैन, ढोका बन्द छ, चुकुल्ला लाहा होइन, बाहिर जाऊ, भिडमा जाऊ, जहाँसुकै होस्, एकान्तमा होस्, एक्लै होस्, परमेश्वर मेरो साथमा हुनुहुन्छ, स्वर्गदूत मेरो साथमा छन्, ती रक्षा गर्छन्, हात हातै थाम्छन् मलाई भन्ने सोचमा राख्नु पर्यो। तर उनीहरूलाई धेरै बेमान चालमा चल्दा स्वर्गदूतले पनि छोड्छन् अनि दुष्टले मान्छेको अनिष्ट हुन सक्छ। तर ग्यारेन्टी सधैँभर तपाईँको सुरक्षाको ग्यारेन्टी हुँदैन, तर तपाईँको चालमा पनि भर पर्छ। त्यही भएर भनेको दुष्टलाई मौका नदेऊ। तिमीहरूको शत्रु कसलाई भेटेर खाऊ भने गर्जने सिंह झैँ खोजिरहेछ मौका। त्यस कारण होसियार चालढङ्गमा इमानदारीलाई उच्च कदर गर्नुहोस्। परमेश्वर पवित्र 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 हुनुहुन्छ। आमेन। उहाँले काम गर्नुहुन्छ। हामीले आत्मिक संसार रियल छ, शारीरिक संसार पनि के छ, त्योभन्दा अझ आत्मिक संसार रियल हामीले छ भनेर सोच्नुपर्छ। आमेन। हामीले हाम्रो वरिपरि भूतहरू छन्, स्वर्गदूत छन् भने हामी चाहिँ होसियार गर्नु पर्यो। आमेन। नजिकको साथीलाई भन्नुहोस्, चालढङ्गमा होसियार हौ, दुष्टलाई मौका नदेऊ है। आमेन। अब तपाईँले भन्नु होला मेरो त चाल गडबड भइसक्यो, त्यसो भए क्षमा माग्नुहोस्, फेरि पाप नगर्नुहोस्। हालेलुया। प्रभु एकदमै चाहिँ हामीलाई माया गर्नुहुन्छ। त्यस कारणले परमेश्वरका हामी चाहिँ निर्दोष छोराछोरी हुनुपर्छ। बाइबलले भन्छ यो टेढा र बरालिएकाहरूका पुस्ताको बिचमा हामी तारा झैँ चम्किने मान्छेहरू। टेढो बरालिएको दुष्ट पापी पुस्तामा छौँ हामी, तर हामी चाहिँ चम्किनलाई छौँ। उहाँको महिमा, हामी महिमामा बढ्दै, शक्तिमा बढ्दै, आशिषमा बढ्दै जानेहरू हौँ हामी। आमेन। हामी चाहिँ बढ्दै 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 जाने हो। अरूले देख्दा हामी हाम्रो चालहरू सुसमाचारको योग्यको, हामीसँग आशिष पनि चाहिँ गवाई बाँड्न योग्यको, आशिषहरू गवाईहरू प्रशस्त भएको मानिस। हालेलुया। हामी हुनुपर्छ। त्यसकारणले परमेश्वरमा चाहिँ हामी के बनाउँ? गम्भीर बनाउँ, आत्मिक क्षेत्रमा गम्भीर बनाउँ सबैजना। तपाईँले भन्नु होला म त लामो भयो विश्वासी, केही परिवर्तन छैन। त्यसो भए चाल ढङ्ग र प्रभुप्रतिको विश्वास हेर्नुहोस्। बाइबलमा एफिसी 1:4 भन्छ पवित्र र निष्कलङ्क हौ भनेर उहाँले उत्पत्तिभन्दा अगाडिबाटै हामीलाई चुन्नुभयो। सृष्टि गर्नुभन्दा पहिल्यै हामीलाई चुन्नुको कारण पवित्र र निष्कोट भएर हामी यो पापी संसारमा जिउन सकौँ भनेर। एफिसी 5:26-27 भन्छ यीशु ख्रिस्ट आफ्नो मण्डली चाउरी नभएको, दाग नभएको र तेजस्वी मण्डली भएको, पवित्र र निष्खोट मण्डली भएको भन्ने उहाँ चाहनुहुन्छ। हामी उहाँको दुलही पनि हौँ। सबैले भन्नुहोस्, हामी उहाँको दुलही पनि हौँ। त्यो भने के हो? आफ्नो दुलही येशू ख्रिस्ट चाहनुहुन्छ कि दाग चाउरी नभएको, तेजस्वी, पवित्र र निष्खोट मण्डली भएको उहाँ चाहनुहुन्छ। संसारसँग सम्झौता गर्दै पापमा लुटुपुटु भएको मण्डली होइन, तर पवित्र परमेश्वरको प्रतिनिधित्व गर्ने मण्डली, परमेश्वरलाई झल्काउने मण्डली, दुष्टलाई कुल्चने मण्डली, विजय मण्डली भएको उहाँ चाहनुहुन्छ। 1 पत्रुस 2:9 र 9देखि 11 सम्म भन्छ हामी पवित्र जातिहरू हौँ, अनि पवित्र जातिको व्यवहार पनि पवित्र हुनुपर्छ। आमेन। अनि हाम्रो शरीरमा जहिले पनि दुई किसिमको शक्तिले हामीलाई तानिरहन्छ। एल्भिन र फेरि इसाक आऊ अगाडि, सुन्नुहोस् ल। हामी हरेकलाई दुई किसिमको शक्तिले तान्छ। एउटा चाहिँ पाप गर्न शक्तिले तानेको तानेछ, आऊ पाप गर, हेर न अरू कसरी रमाहन्, हेर न अरू संसारकातिर, खाऊ न अलिअलि, यति जाँड खाँदा के हुन्छ र, यति व्यभिचार गर्दा के हुन्छ भनेर एक किसिमको पापको शक्तिले तपाईँलाई तानिरहन्छ। तिर धार्मिकताको खोजी गर, प्रार्थना गर, ज्योति चाहिँ चम्की, त ख्रिस्टको होस् त मन्दिर होस् भन्ने एक किसिमको शक्तिले तान्छ। अनि हरेक मान्छे चाहिँ हरेक दिन लडाइँमा हुन्छ। अब कोतिर जाने हाम्रो हातमा हुन्छ। धार्मिकताको खोजी गर्ने कि यतातिर जाने हाम्रो हातमा हुन्छ। परमेश्वरले जबरजस्ती तान भनेर टुप्पी कसेर तानेर ल्याउनुहुन्न। जस्तै बिहिबार 6 बजे बिहान प्रार्थना हुन्छ है, तपाईँलाई उठ जा भनेर तानेर जुडुक्क तानेर झकझक्याएर निन्द्रा हराम गरेर ल्याउनुहुन्न। गइस् भने आशिष हुन्छस्, गइनस् भने त अल्छी हुन्छस्, पाउनुपर्ने आशिष पाउँदैनस्। कारण त नि जबरजस्ती प्रभुले नै आशिष दिनुहुन्न। त्यस कारण दुईटा शक्तिले हामीलाई तानिरहन्छ। नजिकको साथीलाई भन्नुहोस्, कुन शक्तिको कुरा मान्दैछौँ हामीले? एउटा बाहिरी सांसारिक शक्ति, शैतानिक शक्ति, आँखाका अभिलाषा, जीवनमा अल्छीपन, एकातिर आत्मिक शक्ति। हालेलुया। अब इमान्दार हो भनेर एउटा शक्तिले भन्छ, अर्कोलाई केही भन्न 2-4 दिन बेमान भए पनि होसियार। आमेन, होसियार। ल हुन्छ, धन्यवाद। अनि हिब्रूको पुस्तकले भन्छ 12 अध्यायको 14ले, पवित्र हुने प्रयत्न गर, किनभने पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्न, परमेश्वरसँग हिँड्न, परमेश्वरको आशिष महसुस गर्नको लागि पवित्रता, ईमानदारीता, निर्दोष जीवन अति आवश्यक छ। हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दा हामी शारीरिक नबनौँ, आत्मिक बनौँ। संसारिक होइनौँ, हामी स्वर्गका हौँ। स्वर्ग झल्काउनेहरू, अलौकिक शक्ति र अधिकार पाएका बोकेका मानिसहरू हौँ। दुष्टलाई, शैतानलाई कुल्चिँदै हिँड्ने मानिसहरू हौँ हामी। हरेक विश्वासीले रोगीमाथि हात राख्दा निको हुन्छ, हरेकले। तर हरेकलाई साहस पनि हुँदैन, किनभने कति ढङ्गै ठिक हुँदैन। त्यो भएर अरूमाथि प्रार्थना गर्ने त्यो शक्तिमा बढ्ने चाहिँ कतिलाई मनै हुँदैन, किनभने उनीहरूको दिमागले दोषै राखेको हुन्छ। त्यस कारणले हामी चाहिँ हरेक व्यक्ति अलौकिक व्यक्ति हौँ। येशूलाई मरेकाबाट जीवित पार्ने शक्ति, येशूसँग भएको शक्ति आज हामीसँग छ, ताकि संसारका मानिसलाई येशू चिनाउनलाई। त्यही भएर अहिले भनेको मैले, कोही पनि आज फिर्ता जाने छैन त्यत्तिकै। तपाईँ आफै निको हुनु भएन भने अब हामी प्रार्थना गरिदिन्छौँ तपाईँको लागि, हात राख्छौँ। येशूले भन्नुभयो मर्कुस 16:17 18मा, तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन् तुरुन्तै। कतिजना घर जाँदै गर्दा हुन्छन्, निको हुन्छ, नहुने कुरै छैन। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ अलौकिक व्यक्तिहरू हौँ। सबैले भन्नुहोस्, म अलौकिक व्यक्ति हुँ। अलिकति अयुबको जीवनमा हेरौँ। अयुब के थिए? हेर्नुहोस् है, अस्ति हामीले जुममा पनि अयुबको बारेमा हेर्दै थियौँ। डार्लिङज्यूले पनि अयुबको बारेमा बोल्दै हुनुहुन्थ्यो, मैले पनि बोल्दै थिएँ। अयुब 1 अध्यायमा 1 पदमा यस्तो लेखेको छ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्थे। त्यसपछि तिनी असाध्यै धनी थिए। 10 पदले भन्छ तिनका अनगिन्ती भेडा बाख्राहरू थिए, जङ्गलभरि भेडा बाख्रा भरिएका थिए र उनी धनी पनि थिए। अब हेर्नुहोस् है, निर्दोष, सोझो, परमेश्वरसँग डराउने, दुष्टताबाट अलग बस्ने व्यक्ति गरिब होस् पनि कसरी हो यहाँ? आशिष नआओस् कसरी त्यस्तो निर्दोष व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, आज्ञाकारी व्यक्ति, पवित्रतालाई उच्च कदर गर्ने व्यक्ति पीडित होस् कसरी? एक पदले भन्छ तिनी निर्दोष थिए, सोझा थिए, तर दुई पदले भन्छ असाध्यै धनी थिए। 10 पदले भन्छ तिनका गाईबस्तु देशभरि अनगिन्ती बढेका थिए। परमेश्वर स्वयंले अयुबको बारेमा गवाही दिनुभयो। एक दिन शैतान कहाँबाट उछेटिएर परमेश्वर अगाडि पुगेछ, 6 पद। एक दिन स्वर्गीय दूतहरू परमेश्वरको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो, कहाँबाट उछेटेर आएछ। 7 पद। परमप्रभुले शैतानलाई सोध्नुभयो, ए त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हो, किनभने शैतान डुलुवा हो। 8 पद। त परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। हालेलुया। परमेश्वर स्वयंले नै, स्वर्गले नै ध्यान केन्द्रित गराएको छ उसको पवित्र जीवन, सोझो जीवन। स्वर्गले भक्तलाई, पवित्रलाई, धर्मी मानिसलाई सधैँ नजर राख्छ, ध्यान गरिरहन्छ। स्वर्गले बिर्सिँदैन।
धर्मीको प्रार्थना शक्तिशाली हुन्छ। हालेलुया। परमेश्वरले ती स्वर्गदूतहरूको अगाडि र भूतको अगाडि भन्नुभयो, अयुब जस्तो मान्छे मैले काहीँ पृथ्वीमा पाइनँ। प्रियहरू, यदि त्यसरी स्वर्गले ध्यान केन्द्रित गर्छ भने हाम्रो चाल आजबाट निर्दोष राखौँ, सोझो राखौँ। हामी पनि परमेश्वरले आशिष दिनलाई पावरहाउस इलाकामा यो छोरी जस्तो मैले मान्छे पाएको छैन, यो छोरा जस्तो मान्छे पाएको छैन भन्ने हामी चाहिँ बनाऔँ। हामी लक्ष्य राखौँ, शरीरका अभिलाषाबाट टाढा बसौँ, परीक्षाबाट टाढा बसौँ, हामी विजयको जीवन बिताउँ। आमेन। प्रभु साँच्चै जिउँदो हुनुहुन्छ अनि हामीलाई हेर्नुहुन्छ। दोस्रो इतिहास 16:9 भन्छ, उहाँले भक्तलाई आशिष दिनलाई र सहायता गर्नलाई हेरिरहनु भएको छ अरे पृथ्वीभरि। सबैले भन्नुहोस्, भक्तलाई आशिष दिन। त्यही भएर ईश्वर भक्ति हर प्रकारले लाभदायक हुन्छ। परमेश्वरले चाहिँ भक्तलाई आशिष दिन हेर्नुभएको छ। स्वर्गले अयुबलाई ख्याल गर्यो, हेर्यो। अन्तमा दुष्टले के गर्यो? सबै विनाश गर्यो। लामो कथा छोटो, परमेश्वर फेरि दोब्बर आशिष दिनुभयो। हालेलुया। तपाईँले भन्नुहोला, शैतान पनि स्वर्ग जान सक्दो रहेछ भन्नुहोला। त्यो चाहिँ येशूको बलिदान र रगत बगाउनुभन्दा पहिला थियो। पहिला येशू कलवरीमा मर्नु र बौरी उठ्नुभन्दा पहिला शैतान पनि धेरै शक्तिशाली थियो। तर जब येशू मर्नुभयो, रगत बगाउनु भयो, सब पापहरू पृथ्वीमा भएको सबै मान्छेको पाप उहाँले आफ्नो शरीरमा धारण गर्नुभयो, रगत बगाउनु भयो, मरिसकेपछि फेरि बौरी उठ्नुभयो। त्यसपछि शैतान तमासा भयो, निशस्त्र भयो। अब पहिला जस्तै ऊ अब स्वर्ग जान सक्दैन। येशूको रगतले ऊ सदाको लागि हारेको छ। किनभने अदनको बगैँचाबाट उसले शक्ति कहाँबाट खोज्यो? आदम र हव्वाबाट लियो। ऊ शक्तिशाली नै थियो, तर येशू ख्रिस्ट आएर त्यसको सबै शक्ति निष्क्रिय बनाएर मत्ती 28:18 भन्छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार अब मलाई दिइएको छ। अब सबै अधिकार येशूसँग छ। अनि त्यो येशूले आफ्नो अधिकार आफ्नो दुलही, आफ्ना छोराछोरीलाई दिनुभएको छ। अहिले त्यो को हो त्यो दुलही, को हो त्यो छोराछोरी, को हो त्यो ज्योति? तपाईँ र म हो। अनि बेमानलाई परमेश्वर पिता त राज्य दिन तयार हुनुहुन्छ, अनि बेमानलाई कसरी राज्य दिनु? त्यसकारण तपाईँ र मेरो हरेक चालढङ्ग स्वर्गले ख्याल गर्छ, स्वर्गले हृदय हेर्छ। त्यस कारणले हे प्रभु, ममा नयाँ हृदय दिनुहोस्, पापलाई घृणा गर्ने हृदय दिनुहोस्। मलाई पापले जहिले पनि ढोकामा ढकढक्याइरहन्छ। दुईटा कुराले ढोकामा ढकढक्याउँछ, एउटा पापले ए पाप गर्न पाप गर, अर्को येशूले ए धार्मिकताको खोजी गर। किनभने कैनलाई भन्नुभयो, यदि तैँले ठिक काम गरेनस् भने त, ठिक काम गरेको भए त स्वीकार योग्य हुने थिइस्, तर ठिक काम गरिनस् भने पाप तेरो ढोकामै हुन्छ, तँलाई ढकढक्याइरहन्छ। पाप ढोकामा हुनु भनेको विनाश ढोकामा हुनु हो। पाप ढोकामा हुनु भनेको हार, गरिबी, चिन्ता, बोझ, बन्धन र श्राप घरमा हुनु हो।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि।